सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा तपाईहरूको जन्म हुन्छ। जन्म भइसकेपछि तिनै ग्रहले शुभ अशुभ फल दिन्छ। तिनै ग्रह विधि पद्धति, शान्ति स्वस्ति, तपाईको कर्म उद्देश्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाई जो कोहीको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ, स्वास्थ्य अवस्था, पढाइ लेखाइ, स्वदेश विदेश, शिक्षा, सन्तान, माता पिता, अवस्था व्यवस्था, जुनसुकै रोग दोखको बारेमा भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै संसार भएरूपी जीवनमा यो पृथ्वीमा जीव जगत भनेको मानव जगत हो। जीवन जगत भनेको मानव जीवन हो, जसलाई जीव जगतमा गणना गरिन्छ भने प्राणी जगत भनेको पृथ्वीमा भएका प्राणीहरू हुन् भने पंक्षी जगत भनेको चराचुरुङ्गी हुन्। पंक्षी जगत र वनस्पति जगत भनेको बोट बिरुवाहरू हुन्। यसरी जीव जगतमा, प्राणी जगतमा, पंक्षी जगतमा र वनस्पति जगतमा यसरी चार जगतमा विभाजन गरिएको छ। यी सबैको जन्म अन्त्य निश्चित नै हुन्छ र अमर चिज केही पनि छैन। जीवन जगत भनेको मानिसको, जो मानिसको बाँच्ने इच्छा छ त्यसलाई जीव जगत भनिन्छ। यो पृथ्वीमा मानव जीवन भनेको जसलाई बाँच्ने इच्छा चाहना छ, कर्म गर्ने चाहना छ भने उसलाई जीव जगत भनिन्छ। जस्तो जीव जगतमा मानव जीवनको प्राणी पर्छ। यसरी यो जीवनमा मानवको के हुन्छ भन्दा पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन भनिएको छ मानव जीवनमा, र मानव जीवनले जुनसुकै काम पनि गर्नुपर्छ भनिएको छ। यसरी जीवन बाँच्ने इच्छा हुनुलाई नै जीव जगत भनिन्छ। यो जीव जगतमा प्राणीमा मानव प्राणी हो। तन्त्रले, मन्त्रले, यन्त्रले भन्दा पनि ठुलो के हुन्छ? मानवको ध्यान हुन्छ। तपाईको तन्त्र, मन्त्र, यन्त्र भन्दा ठुलो ध्यान हुन्छ। ध्यानद्वारा सिद्ध हुन्छ। जब तपाईले पढेर मात्रै हुन्न, तन्त्र मन्त्रले पनि हुन्न, ध्यान ध्यानद्वारा सिद्ध हुन्छ, आत्मज्ञान हुन्छ। तन्त्रले पनि केही गर्दैन, मन्त्रले पनि केही गर्दैन, यन्त्रले पनि केही गर्दैन, भन्दा ठुलो ध्यान हुन्छ। तपाईको मन वचन कर्म नै छैन भनेपछि तन्त्रले पनि केही गर्दैन, मन्त्रले पनि केही गर्दैन, ध्यानले पनि केही गर्दैन। तर तपाईको मन वचन कर्म छ भने सबै चिज हुन्छ। त्यसरी जिज्ञासा भनेको एउटा कस्तो हुन्छ भने जिज्ञासा बिना ज्ञान हासिल गर्न सकिन्न, ज्ञान बिना जिज्ञासा पनि हुँदैन। जस्तो त्यो भएको हुनाले जीवन र जल भनेको एउटै हो। पृथ्वीमा जल र जीवन भनेको एउटै हो। त्यसो भएको कारणले जिज्ञासा बिना ज्ञान, जिज्ञासा हुनु पर्यो तपाईमा। अब तपाईमा जिज्ञासै छैन भने कसरी ज्ञान आउन सक्ला र? त्यो सम्भव छैन। र जिज्ञासा बिना ज्ञान र ज्ञान बिना जिज्ञासाका असम्भव हुन्छ। त्यसो भएर ज्ञान प्राप्त गर्नको लागि र जिज्ञासा हुनको लागि के हुनुपर्दछ भनेको ज्ञान र जिज्ञासा हुनको लागि आत्मा हुनुपर्यो। आत्मा भनेको के भने तपाईँ।
मन पनि हुनु पर्यो, तपाईँको मन पनि हुनु पर्यो, आत्मा भनेको हृदय र वचन पनि हुनु पर्यो र कर्म पनि हुनु पर्यो। तपाईँ बोल्नै जान्नुहुन्न भने पनि भएन। मन भनेको तपाईँको स्थिर मन भएन भने पनि भएन। तपाईँको आत्मा भनेको एकीकृत भएन, तपाईँले मनलाई एकाग्र गर्न सक्नु भएन भने पनि हुँदैन। र कर्म भनेको चाहिँ त्यो कर्मलाई तपाईँले नित्य निरन्तर गर्नु भएन भने पनि हुँदैन। किनभने कहिले गर्ने कहिले नगर्ने गरे पनि हुँदैन, नित्य निरन्तर गर्नुपर्छ। त्यसो भएर पूर्ण विश्वास र नियमपूर्वक अभ्यास गर्नुपर्छ जे कर्म पनि। पूर्ण विश्वास र नियमपूर्वक कर्म गर्यो भने असम्भव भन्ने चिज केही पनि हुनेवाला छैन, सबै सफल हुन्छ। त्यस्तै यी गौतम बुद्ध, भगवान गौतम बुद्धले र वेदव्यासले, वाल्मीकिले, शङ्कराचार्यले, स्वामीले, विवेकानन्दले, चाणक्यले, सुकरातले कुनै कलेजमा, क्याम्पसमा, स्कुलमा, पाठशालामा पढेका थिएन। आज तिनीहरूको बारेमा विश्वको वैज्ञानिकले किन अध्ययन गर्दैछन् त? के कारणले अध्ययन गरे त? उनीहरूको त्यतिखेरको परापूर्वकालमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, उनीहरू त स्कुल नभइकन कसरी विषयवस्तुमा निहित रहे, कसरी अध्ययन गरे? यिनीहरूले कुनै कलेज क्याम्पसहरू थिएनन्, कसरी भए त भन्ने कुरा हुन्छ। त्यसो भएर जिज्ञासा पनि हुनुपर्छ र ज्ञान हुने कुरामा चाहिँ जिज्ञासा र ज्ञानका कुराहरू के हुन्छन् भने जिज्ञासा र बिना ज्ञान हुन सक्दैन। त्यसो भएर उनीहरूसँग के थियो त? कलेज क्याम्पसहरू थिएनन्, जिज्ञासा थियो। त्यसो भएर उनीहरू जिज्ञासाबाट कर्म गर्दै गएर सफल बने। त्यसो भएर हामीले पनि हामीलाई के गर्नुपर्छ त भन्दा आफ्नो मन, वचन, कर्म र मन पनि छैन, आत्मा पनि भएन भने के हुन्छ त? हुन्छ त केही चिजको पनि आत्मा हुन्छ। त्यो आत्मा भएन भने हुँदै हुँदैन। त्यसो भएर मन पनि हुनु पर्यो, आत्मा पनि हुनु पर्यो, कर्म पनि हुनुपर्छ र वचन पनि हुनु। यति कुरा भयो भने मात्रै ज्ञान कर्म हुन्छ। यस्तै भन्दा दर्शक टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेर हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो जीवन पद्धति कसरी चलेको छ त पृथ्वीमा सृष्टि भन्ने कुरा हो र किन के कारणले भन्ने हुन्छ। जस्तो एउटै गोत्रमा विवाह गर्नु हुँदैन किन? एउटै गोत्रको गुरुलाई एउटै गोत्रमा पूजाको पाठ गरेर दान दातव्य दिन हुँदैन किन? एउटै गोत्रमा विवाह गरियो भने के हुन्छ? हामीलाई त्यो त थाहा छ नि, एउटै गोत्रमा विवाह हुँदैन भन्ने कुरो थाहा छ र एउटै गोत्रको व्यक्तिलाई पुज्नु पनि हुन्न, दान पुण्य पनि गर्न हुन्न भन्ने कुरा पनि हामीलाई थाहा छ। र एउटै ब्राह्मणलाई सधैँभरि पुजिरहनु हुन्छ कि नै त? तपाईँहरूले अब यो कुरा पनि विचार गर्नुपर्छ। जस्तो एउटै गोत्रमा विवाह गर्न हुँदैन भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छ, गर्नुहुन्न। गोत्र एउटै भएको मान्छेलाई पुज्न हुन्न त्यो पनि थाहा छ। एउटै गोत्र भएको मान्छेलाई दान दिन हुन्न त्यो पनि थाहा छ, तपाईँहरू बुझ्नु भएको छ। र एउटै ब्राह्मणलाई माङ्गलिक कार्य पनि गर्ने, अमाङ्गलिक कार्य पनि गर्ने, जुठो पनि गर्ने, सुतक पनि गर्ने पनि हुन्न। जस्तो तपाईँले प्रतिदान कसैले लिन्छ भने शुभ कार्य दान दिनु हुँदैन। अब अहिले त हामी त के भन्दा एउटा व्यवहारिकतामा छौँ, लोहचार मोहचारमा छौँ। अब हामी कसैको मृत्यु भइसक्यो भने कसैले कति दिनभन्दा 12 दिन जुठो बार्नुहुन्छ, कसैले 3 दिन बार्नुहुन्छ, कसैले 5 दिन बार्नुहुन्छ, कसैलाई नुहाइ धुवाइ गरेपछि सुतक जुठो लाग्दैन। किन त? त्यो निर्णय छ नि। आफ्नो जन्मदिनी मातापिता गुमाइयो भनेपछि आफ्नो विवाह गरेर गइसकेको छोरीले ज्वाइँले 5 दिन मात्रै हो, 5 दिन भन्ने व्रत जुठो बारियो भनेपछि भारा लाग्छ। त्यस्तै तपाईँहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ बिरामी हुनुहुन्छ, बिरामी भएपछि तपाईँ उपचार गर्न जानुहुन्छ। तपाईँलाई कानको समस्या आयो, दाँतको समस्या आयो, छालाको समस्या आयो, मुटुको समस्या आयो, आँखाको समस्या आयो, नसाको समस्या आयो, हड्डीको समस्या आयो भने तपाईँले एउटै डक्टरले हेर्छ र? हेर्दैन, त्यहाँ फरक हुन्छ। हड्डीको छुट्टै, छालाको छुट्टै, नाकको छुट्टै, रगतको छुट्टै हुन्छ। त्यस्तै गुरुहरू पनि के हुन्छ भने फरक फरक विचार, फरक फरक विषय छन्। तपाईँहरूले यो बुझ्नु जरुरी छ कि जस्तै श्रीमद् भागवत लगाउने गुरुले पूजापाठ गर्न जान्दैन, ज्योतिषी अध्ययन गरेको मान्छेले भागवत लगाउन चाहिँ पूजापाठ गर्न जान्दैन, प्रतिकार्य गर्ने गुरुले अर्को कार्य गर्न पनि नजान्न पनि सक्छ, कसैले कोही अलिअलि जानेको पनि हुन्छ। हो त्यसो भएर शास्त्रमा के भनिएको छ भने तपाईँले माङ्गलिक कार्य गर्ने मान्छेले अमाङ्गलिक भनेको के प्रतिकार्य, नराम्रो कार्य। जस्तो तपाईँले माङ्गलिक कार्य मात्र गर्नुहुन्छ तपाईँलाई राम्रो हुन्छ, तपाईँले अमाङ्गलिक कार्य भनेपछि प्रतिकार्य पनि गर्ने माङ्गलिक कार्य पनि दुइटै राम्रो पनि नराम्रो पनि गरे तपाईँलाई पनि नराम्रो हुन्छ। त्यसमा के भनिएको छ भने दान र पुण्य, दान लिने मान्छेलाई पनि ठिक हुँदैन, दिने मान्छेलाई पनि ठिक हुँदैन भनिएको छ। कस्तो त भन्दा हामी त एउटा व्यवहारिकता भएर सधैँभरि काम चलाउने काम मात्रै गरिरहेका छौँ। तपाईँहरूले त्यसो भएर के हुन्छ भने सबै चिज एउटै मान्छेलाई हुँदैन। जस्तो तपाईँले विवाह पनि गर्नुहुन्छ, व्रतिबन्ध पनि गर्नुहुन्छ, पूजा पनि गर्नुहुन्छ, सत्यनारायण पनि गर्नुहुन्छ, श्राद्ध पनि गर्नुहुन्छ, मरेका मान्छेमा गरुड पुराण पनि वाचक गर्नुहुन्छ, सप्ताह पनि लाउनुहुन्छ, भागवत पनि लाउनुहुन्छ, ग्रहका शान्ति स्वस्ति पनि गर्नुहुन्छ, काहीँ जुठो सुथेरो नरन पनि गर्नुहुन्छ, पाएपछि 84 पूजा पनि गर्नुहुन्छ, नारायण बलि पनि गर्नुहुन्छ, तपाईँको त्यो ठिक हुँदैन। के छ भन्दाखेरिमा जस्तो तीर्थ भनेको सबैभन्दा ठुलो के हुन्छ? काशी हुन्छ। व्रत भनेको के हुन्छ? एकादशी हुन्छ। अथवा एकादशीको दान पनि लिइहाल्ने, श्राद्धको दान पनि लिइहाल्ने, अनि त्यसपछि कसैको सुथेरो लगाएको छ त्यहाँ पनि गएर दान लिइहाल्ने, अनि महायज्ञ लगाएको छ त्यहाँ दान पनि लिइहाल्ने, अनि कोही मान्छे मरेको छ त्यहाँ पनि कर्म गरिहाल्ने, कुनै मान्छे मरेको छ त्यहाँ पनि कर्म गरेको छ, उता प्रतिकार्य पनि गरेको छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यो नियम पनि छ। यो निर्णय सिन्धुमा के छ भने जस्तो कोही मान्छेले कुनै मान्छे बितेको ठाउँ गरुड पुराण वाचक गर्दैछ भने त्यो ब्राह्मण पनि अशुद्ध हुन्छ। उसले त्यो गरुड पुराणको अन्त्य गरेर 12 दिन भइसक्यो, त्यो मान्छेलाई चोख्याइसक्यो भने गुरु पनि शुद्ध भयो, त्यसले अन्त काम गर्न मिल्दैन। जस्तो कसै ठाउँ गरुड पुराण भनेको छ, एकछिन गएर अनि त्यहाँबाट बेलुका साँझ परेको छ, पूजापाठमा छ, त्यो ब्राह्मण पनि अशुद्ध मानिन्छ। के हुन्छ भन्दाखेरिमा त्यसमा नियम पद्धतिहरू हुन्छ। त्यसो भएर सबै चिज एउटै मान्छेले गर्ने भए यो पृथ्वीमा एउटै देशको प्रधानमन्त्रीले सब काम गर्नुपर्ने हो त। शिक्षा मन्त्री छुट्टै चाहिने, अर्थमन्त्री छुट्टै चाहिने, उपप्रधानमन्त्री छुट्टै पाइने, किन बनाउनु पर्थ्यो होला? गृहमन्त्री छुट्टै चाहिने हो। त्यस्तै यो कर्मकाण्डमा पनि नियम पद्धतिहरू छन्, कसले के कर्म गर्ने र के कर्म नगर्ने। त्यसरी दान र पुण्यको कुराहरू हुन्छ। तपाईँले कुनै मान्छेले प्रतिकार्य गर्नुहुन्छ भने तपाईँलाई शुभ कार्य पनि प्रतिकार्य पनि गर्यो भने त्यति राम्रो मानिँदैन। तपाईँ स्वयं दान लाने मान्छेलाई नै राम्रो हुँदैन, दिने मान्छेलाई त परै कुरो, दिनेलाई र लिनेलाई पनि राम्रो हुँदैन भनेर शास्त्रले भन्छ। यदि तपाईँले माङ्गलिक कार्य गर्नुहुन्छ त्यसो भएर तपाईँहरू ज्योतिष बन्ने मान्छेले राम्रो काम पनि गर्नुहुन्छ, नराम्रो काम पनि गर्नुहुन्छ, अनि तपाईँहरूको ज्योतिष शास्त्र ठिक मानिँदैन कि तपाईँहरूले भनेको कुरो पनि मिल्दैन। किनभने लोभ त लाग्यो, अब लोभ लागेपछि सुल्टो दान पनि ल्याएछ, उल्टो दान पनि ल्याएछ। अब कुनै ठाउँ सुल्टो दानमा धेरै आउँछ, कुनै ठाउँ उल्टो दानमा धेरै आउँछ भन्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो होइन। के हुन्छ भन्दाखेरिमा तपाईँले शुभ कार्य मात्रै गर्नुहुन्छ भने तपाईँको राम्रो हुन्छ, त तपाईँको व्यवहारिकताको कारणले हुन्छ। त्यसो भएर यी कुराहरू के हुन्छन् भन्दाखेरिमा तपाईँले आफै बुद्धि विवेकहरू पनि विचार गर्नुपर्छ, दान दिने मान्छेले पनि, दान लिने मान्छेले पनि, र यो कर्महरू हुन्। त्यसो भएर दान र पुण्य गर्दाखेरि पनि हामीले कस्तो मान्छेलाई के दान गर्ने भन्ने कुरो हुनुपर्छ कि। जस्तो तपाईँ एकादशीको व्रत बसिरहनु भएको छ, अब तपाईँ घरमा आएर गुरुले प्रीति कार्य पनि गर्छन्, सोह्र श्राद्ध पनि गर्छन्, नरन पनि गर्छन्, एकादशीको काम पनि गर्छन्। के हुन्छ यो नियम पद्धति भन्दाखेरिमा अब हामीले के छ जानेर जानी जानी पनि के गरिरहेका हुन्छौँ, मिचिरहेका हुन्छौँ नियम पद्धतिलाई। जस्तो न्यायाधीश वकिलहरूले पनि के हुन्छ त यो नियम पद्धतिमा काम गर्ने मान्छेलाई यो कारबाही हुनुपर्ने, तर मिलाम भन्नुहुन्छ नि, हो त्यसरी मिलाइएको मात्रै हो। त्यसरी के हुन्छ, लोभ र लालचले धेरै कुराहरू बिग्रिन पनि जान्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूकै चिनामा हरेक योगहरू हुन्छन्, हरेक विधिहरू हुन्छन्। मैले तपाईँहरूलाई भन्छु, तपाईँ ठिक छ कर्मकाण्डहरू गर्नुहुन्छ, तपाईँ पूजापाठहरू गर्नुहुन्छ, यज्ञ आगादि कर्म गर्नुहुन्छ। अब ग्रहका शान्ति गर्दाखेरि सोध्नुहुन्छ के के गर्ने गुरु चाहिँ, मैले भन्छु तपाईँले यो नौ ग्रहको शान्ति गर्नुहोस्, राहुकेतुको त शान्ति गरिसकेका हो भन्नुहुन्छ। नौ ग्रहको शान्ति, राहु केतुले दिने फल भनेको नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि रोकिदिन्छ। नौ ग्रहले के के दिन्छ त, नौ ग्रहले के के दिँदैन त? जीवन पनि दिन्छ, जीवनको अन्त्य पनि गराइदिन्छ। त्यसो भएर राहु केतु कालसर्प योग भने हातखुट्टा टुटफुट हुन्छ, अङ्ग भङ्ग हुन्छ, मान्छेको स्वरूप बिगार्छ, लुलु लङ्गडो हुन्छ, बाणी बोलीमा स्वास्थ्यमा समस्या आउँछ, कुनै अङ्गहरू साना ठुला हुन्छन्, जीवन दुःखदायी पनि हुनसक्छ। होइन, जीवन समृद्धमय सुखमय अथवा धन सम्पत्ति पनि दिन्छ राहु केतुले। हो, त्यसो भएको कारण तपाईँले त्यो। अब कसैले भन्नुहुन्छ बुध ग्रहको त गर्न पर्दैन, बुध ग्रहको शनि ग्रहलाई विशेष जोड दिनु पर्यो होइन भन्नुहुन्छ। अनि तपाईँले ग्रह शान्ति गर्नुभएको छैन भनेर सोध्यो भने यहाँ अरू काम त सब गर्छु हजुर मैले, ग्रह के रहेछ कुन ग्रहको भन्नुहुन्छ। शनि ग्रहहरूले दुःख दिए, जस्तो तपाईँको चिनाको कुण्डलीमा बुध र मङ्गल बस्यो एकै ठाउँ, बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो, राष्ट्रपति योगले पति सुख मिलेन, केटा मान्छेको छ भने श्रीमती सुख मिलेन, पुत्रको सङ्ख्या कम भयो। राष्ट्रपति योगले पतिलाई टाढा राख्छ, श्रीमानको छ भने पत्नीलाई टाढा राख्छ। अब त्यो बुध ग्रहको के गर्नु? हरियो फुल, हरियो अक्षता, हरियो टिको, हरियो कपडा, हात्ती, कन्यादान गर्नु पऱ्यो। सकिन्छ भने इमरोल पन्ना दान गर्नु पऱ्यो। हरियो फुल, हरियो अक्षता, हरियो टिको बुधबार हुन्छ भने त्यसको के हुन्छ? रत्नमा बुधको पन्ना हुन्छ, इमरोल भन्छ जसलाई। जस्तै मङ्गल ग्रहको मङ्गलबार हुन्छ भने माङ्गलिक भयो। मङ्गल ग्रहको लागि के मुसुरो दान गर्ने, गोरु दान गर्ने, चुरा डोरी ऐना दान गर्ने, अथवा तपाईँ बुध र मङ्गल एकै ठाउँ बसेका छन् तपाईँले के गर्नु पऱ्यो? गोरु दान गर्नु पऱ्यो, भूमि दान गर्नु पऱ्यो, मुगा मुसुरोको दाल दान गर्नु पऱ्यो, कस्तुरी दान गर्नु पऱ्यो, कस्तुरीको फोटा बनाउने, गोरुको फोटा बनाएर दान गर्नु पऱ्यो। त्यो पात्रको पछाडि लेखिरहेछ, पात्रको पछाडि सूर्य ग्रहका दान सामग्री, चन्द्रमाका दान सामग्री, मङ्गल ग्रहका दान सामग्री, बुध ग्रहका दान सामग्री, जप सङ्ख्या, शुक्र ग्रहका दान सामग्री जप सङ्ख्या, राहु ग्रहका दान सामग्री जप सङ्ख्या, शनि ग्रहका दान सामग्री जप सङ्ख्या, केतु ग्रहका दान सामग्री जप सङ्ख्या, औँसी तिथि योग, चतुर्दशी औँसी तिथि, छे तिथि, वृद्धि तिथि, घटबढमा जन्मिँदाखेरि अनि विशाखा अश्लेषा यी नक्षत्रमा जन्मिँदा के हुन्छ त्यो पात्रको पछाडिपट्टि सर्टकटमा राखिरहेछ गुरुहरूले। त्यो तपाईँहरू हेर्दै हेर्नुहुन्न, पढ्दै पढ्नुहुन्न, अनि तपाईँहरूलाई कहाँ आउँछ? हो, त्यसो भएर पढ्नु पर्यो, पात्रमा पढ्नु पर्यो। ज्योतिषीय अध्ययन गर्दाखेरि ज्योतिषीय किताबहरू निक्लेका छन्। अहिले त तपाईँहरूले भन्दाखेरि लेडिज मान्छेहरू धेरै ज्योतिष बनेका छन्। किन भन्दाखेरिमा ज्योतिषी शास्त्र भनेको यो रहेछ, यतातिर पनि कमाइ हुन्छ कि त भनेर तपाईँहरूभन्दा आइमाई मान्छेहरू, लेडिज मान्छेहरू धेरै ज्योतिष बने। तपाईँ पढ्ने ठाउँ पनि हेर्नुहोस्, कुनै ठाउँ ज्योतिषी अध्ययन हुन्छ भने गुरुहरूले पढाउन कुनै ठाउँ नै लेडिजहरू बढी छ। त्यसो भएर के हुन्छ भन्दा तपाईँ पण्डित त बन्नुभयो, तर पण्डित बनिसके तपाईँलाई चाहिने चिज के हो त भन्ने कुरो हुनु पऱ्यो कि। जस्तो मान्छेको मृत्यु भयो, अकालमा मृत्यु भयो भने के गर्नुपर्छ? जस्तो प्लेन दुर्घटनामा मृत्यु भयो, पानीमा डुबेर मृत्यु भयो भनेपछि पानीमा डुबेर मृत्यु भयो, प्लेन दुर्घटनामा मृत्यु भयो, गाडी बाइक एक्सिडेन्टमा मृत्यु भयो, कुनै आगलागीमा मृत्यु भयो, कुनै भिरमा लोटेर मृत्यु भयो भनेपछि त्यो मान्छेको के छ भन्दा नारायण बलि गरेपछि मुक्ति मिल्छ, नत्र मिल्दैन भनेको छ। अब नारायण बलि गर्दा के के चाहिन्छ त, के हो त भन्ने कुरा हुन्छ। श्रीमद् भागवत लगाउनु, 7 दिन महाभागवत लगाउनु र नारायण बलि गर्नु एउटै हो भनेको छ। नारायण बलि गरेपछि मुक्ति मिल्छ भनेको छ शास्त्रमा। नारायण बलि भनेको सबैभन्दा ठुलो मानिन्छ। अब नारायण बलि गर्दाखेरि त्यति धेरै सामग्रीहरू पनि लाग्दैन, त्यो एउटा विधि पद्धति छ। त्यसो भएर के हुन्छ भन्दा यी कर्महरू छन्। त्यसो भएर हरेकले सोध्नुहुन्छ कसरी ग्रह शान्ति स्वस्ति गर्ने त, के गरेर गर्ने त, के के चाहिन्छ त भन्नुहुन्छ। हामीले तपाईँले कार्यक्रम हेर्नुहोस्, बिहान 6 बजेदेखि 7 बजीसम्म योहो टेलिभिजन हेर्नुहोस्। त्यही हो टेलिभिजनमा एक दिनमा एउटा नयाँ टिप्स आउँछ। तपाईँले 30 दिन हेर्नु भने 30 दिनमा 30वटा नयाँ टिप्स पाउनुहुन्छ।
तपाईँले आज हेर्दै जानुभयो, भोलि हेर्दै जानुभयो, पर्सि हेर्दै जानुभयो भने तपाईँलाई रहस्य बस्दै जान्छ। जस्तो कि तपाईँले के छ भने कुनै पेय पदार्थ, लागु पदार्थ खाने मान्छेले आज खाछ भोलि खाछ भने के हुन्छ, त्यसको ह्याबिट बानी बस्दै जान्छ। त्यस्तै जे कुरामा पनि रहस्य हुनुपर्छ कि, मैले भने नि त जिज्ञासा हुनुपर्छ। तपाईँको जिज्ञासा नै हुँदैन अनि त्यहाँबाट तपाईँको कर्म कसरी गर्नुहुन्छ? हो त्यसो भएर कस्तो भन्दाखेरिमा कर्मकाण्ड विधि पद्धति ज्योतिषी भनेको कर्मकाण्ड भने बाउले कर्मकाण्ड गरेर त्यो हेर्दा हेर्दै पढ्नै काहीँ नगरेर त्यही गर्दै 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 सिक्ने कुरा हुन्छ। ज्योतिषी शास्त्रको लागि बकाइदा पढ्नै पर्छ। कुन ग्रह कहाँ बस्यो, कति डिग्रीको कोण बनायो, निचो उचो वक्री मार्गी अस्त, कति दिनसम्म यो त्यहाँ रह्यो, यसले कति डिग्रीको कोण बनायो, कुन कोठाबाट कुन कोठामा गयो। तपाईँलाई म्याथ पढाइ किन हुन्छ त, साइन्स पढाइ किन हुन्छ त, इङ्ग्लिस पढाइ किन हुन्छ, नेपाली पढाइ किन हुन्छ कलेजमा? त्यसमा पनि रुल नियमहरू छन् नि त। जस्तो कसरी बनाइयो भने सेन्टेन्सहरू बन्छ, कसरी बनाइयो भने वाक्यहरू बन्छ। नेपालीमा पढाइ त हुन्छ नि, ती छन् नियमहरू। त्यस्तै सूत्रहरू छन्, हिसाब गर्दाखेरि बन्छ। त्यस्तै यो ज्योतिषी अध्ययनमा पनि ग्रहहरूको सूत्रहरू हुन्छ। जस्तो सूर्य मङ्गल बुध एकै ठाउँ बसे के हुने, सूर्य चन्द्रमा राहु बसे एकै ठाउँ के हुने। अब राहु सूर्य पनि ती बसेको छ, चन्द्रमा पनि ती छ, राहु बस्यो भने के हुन्छ त? अब त्यहाँ सूर्य र राहुले के गराउने, राहु र चन्द्रमाले के गराउने। जस्तो तपाईँको चिनाको कुण्डलीमा राज्यस्थानमा शनि बस्यो, बृहस्पति बस्यो, सूर्य पनि बस्यो, चन्द्रमा पनि बस्यो, मङ्गल पनि बस्यो। अब तपाईँको त्यो यसको फलादेश कसरी हुन्छ त? राज्यस्थानमा सूर्य पनि बसेको छ, बुध पनि बसेको छ, चन्द्रमा पनि बसेको छ, शनि पनि बसेको छ, मङ्गल पनि बसेको छ। अब त्यो पाँचवटा ग्रह बस्यो, अब त्यो पाँचवटा ग्रहको कतिवटा योग बन्छन् त्यहाँ भने 5 पञ्चे 25वटा योग बन्छ। कसरी योग बने? सूर्य र शनि सूर्य ग्रहण भयो, शनि र मङ्गल महाअग्नि योग भयो, शनि र बुध प्रेत योग बन्यो, शनि र चन्द्रमा विष योग बन्यो, सूर्य र चन्द्रमा औँसी तिथि योग बन्यो। त्यो नियम पद्धति हुन्छ। हो त्यसरी के हुन्छ, ज्योतिष शास्त्रमा पनि नियम बनेको हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, त्यो 9वटा ग्रह, 12वटा राशि, 7वटा बार त जसले पनि जाने खात। ती 27, एक महिनामा 27वटा नक्षत्र हुन्छ नि, एक महिनामा 12वटा राशि हुन्छ, 9वटा ग्रह छ, 7वटा बार छ, त्यो त जसले पनि जाने छ। त्यो त कलेजमा कि एक दुई क्लासको नर्सरी युकेजीमा पढाइ हुन्छ, सन्डे मन्डे भनेर पढाइ हुन्छ, सुन मुन भनेर पढाइ हुन्छ, 12 महिनाका नाम, 6वटा ऋतु, त्यो त कलेजमा स्कुलमा चाहिँ नर्सरी युकेजीमा पढाइ हुन्छ। हो त्यसो भएको कारणले के हुन्छ भने यिनमा सूत्रहरू छन्, नियमहरू छन्, पद्धतिहरू छन्। अब यी दिशाहरू किन रहे त भन्ने कुरा छ। सूर्यले पूर्व दिशा किन हेऱ्यो त, शनिले पश्चिम दिशा किन हेऱ्यो त, चन्द्रमा बुध बृहस्पतिले उत्तर दिशा किन हेऱ्यो त, ईशान्य दिशा किन हेऱ्यो त, शुक्रले नैऋत्य, राहु केतुले आग्नेय नैऋत्य दिशाहरू शुक्र राहु केतुले किन हेरे त? पृथ्वी ब्रह्माण्डमा पञ्चन देवताहरू छन्। पञ्चन देवता भनेको ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश। यो पाँचवटा कलशको स्थापना भयो, पञ्चन देवताको स्थापना भयो भने तिनीहरूले 8वटा दिशा हेर्छ। जस्तो सूर्य ग्रहले पूर्व दिशा हेर्छ भने चन्द्रमा, बुध र बृहस्पतिले ईशान्य र उत्तर दिशा हेर्छ। मङ्गल ग्रहले दक्षिण दिशा हेर्छ भने शनि ग्रहले पश्चिम दिशा हेर्छ। किनकि सूर्यको दुश्मन ग्रह शत्रु ग्रह, पुत्र रूपाय छाया मार्तण्डे भनेपछि सूर्य भगवानसँग सूर्य र शनिको त शत्रुता ग्रह हो, शुक्र पनि शत्रुता ग्रह हो। त्यसो भएको कारणले शनि ग्रहले पश्चिम हेऱ्यो, ठ्याक्कै विपरीत हेऱ्यो। र बुधले उत्तर दिशा हेऱ्यो भनेपछि मङ्गलले दक्षिण दिशा हेऱ्यो। त्यसै तपाईँको शुक्रले राहु केतुले एउटै दिशा हेर्छ। किन हेर्छ भन्दाखेरि त्यसै दिशाको भागमा हेर्छ, नैऋत्य र आग्नेय कोण हेर्छ। हो त्यसो भएर तपाईँले के हुन्छ भने 9वटा ग्रहका पञ्चन देवता भने सूर्यले के भयो त भने शिवजी शङ्कर भगवान पूर्व दिशातिर हुनुभयो, सूर्य पूर्वबाट आउँदा आउँदा। चन्द्रले बुधले बृहस्पतिले ईशान्य उत्तर दिशा भयो र शुक्र राहु केतुले एउटै दिशा अरे, मङ्गलले दक्षिण भयो, शनिले पश्चिम दिशा भयो। त्यसरी पञ्चन देवता भनेको ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश पञ्चन देवता हो। यसरी पञ्चन देवतामा भइसकेपछि तपाईँले सेतोले पूजा गर्नै पर्ने हुन्छ किन? तपाईँले रातोले पूजा गर्नै पर्ने हुन्छ किन?
जौतिलले पूजा गर्नै पर्ने हुन्छ किन? कुशले पूजा गर्नै पर्ने, गङ्गाजीको जलले पूजा गर्नै पर्ने हुन्छ किन? गणेशजीलाई रातोले, सूर्यलाई रातोले, तपाईँले प्रतिकार्य गर्दा के गर्दा सेतोले पूजा गर्नुपर्छ, चन्द्रमाको सेतोले। त्यसपछि तपाईँको जौ तिल अनिवार्य चाहिन्छ पूजा गर्दा, श्राद्ध गर्दा पनि, शुभ कार्य माङ्गलिक गर्दा किन? जौ तिल, बर्मा, जल अनिवार्य हुनैपर्छ किन? विष्णु भनेको जलले, ब्रह्माजी भनेको जौ तिल कुशले, र गणेशजी भनेको के छ? रातोले र सेतोले। यो नभएसम्म कुनै पनि प्रतिकार्य अथवा माङ्गलिक कार्य चल्दैन। तपाईँले जुनसुकै ठाउँमा जानुहोस्, देख्नुहोस्, जौ तिल कुश, रातो टिको सेतो टिको, जौ तिल अनिवार्य चाहिन्छ, गङ्गाजीको जल अनिवार्य चाहिन्छ। ब्रह्मा विष्णुलाई जौ तिल कुशले, विष्णुलाई जलले, र रातो र सेतो अनिवार्य चाहिन्छ चन्द्रमा र सूर्य। यो टिको अनिवार्य चाहिन्छ। तपाईँ जुनसुकै कर्म गर्दा पनि बनेकै हुन्छ, प्रतिकार्य गर्दा पनि र माङ्गलिक कार्य र अमाङ्गलिक कार्य गर्दाखेरि यति चिज नभइकन काम चल्दै चल्दैन। त्यसो भएर के हुन्छ भने सूर्यको रातो नै चाहियो, चन्द्रमाको सेतो नै चाहियो, ब्रह्मा विष्णु यी बुध बृहस्पति यिनीको र ईशान्य दिशाको विष्णुको के चाहियो? जौतिल चाहियो, ब्रह्माजीको कुश जौतिल अनिवार्य चाहियो। त्यसो भएको कारणले कुनै पनि माङ्गलिक अथवा अमाङ्गलिक कार्य गर्दाखेरि यति चिज नभएसम्म कुनै पनि काम चल्दैन। ब्रह्माजीले भन्नुभएको छ, विष्णुले भन्नुभएको छ। विष्णुको जल भने ब्रह्माजीले भन्नुहुन्छ कुश भनेको जौ, तिल भनेको मेरो महल हो, कुश भनेको मेरो रौँ हो, त्यसरी उत्पन्न भएको भनिएको छ। त्यसो भएर जौ तिल कुश जल पानी अनिवार्य चाहिन्छ पूजा गर्दा। जल भनेको गङ्गाजीको जल भन्ने कुरो मात्रै हुन्छ, जहाँ पनि गङ्गाजीको जल चल्दैन, पाइँदैन। चलाउन त मिल्छ, पाइँदै पाइँदैन जहाँबती। भनेपछि धाराको, पानीको, ट्याङ्कीको, नदीको, खोलाको जल र जीवन भनेको त्यस्तो हो। त्यसो भएर जौ तिल कुश र जीवन भनेको एउटै हुन्छ। त्यसो भएर पूजापाठ तपाईँ चाहे माङ्गलिक कार्य गर्नुहोस्, चाहे सुल्टो कार्य गर्नुहोस्, चाहे उल्टो कार्य गर्नुहोस्, यो चिज नभइकन कामै चल्दैन। तपाईँ पूजापाठमा पनि देखिने रङ हुन्छ नि त, केसरी चाहिन्छ कि पहेँलो, कि चाहिँ पूजा गर्दा रातो सेतो त अनिवार्य चाहिन्छ, कि पहेँलोले पूजा गर्नुपर्छ हो। त्यसो भएर यी के हुन् भन्दाखेरिमा यी सबै के हुन्छन् ग्रहका प्रतिनिधित्व र ग्रहका मागहरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
त्यसै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ, लुगा उत्पादन गर्ने फ्याक्टरीले जुत्ता उत्पादन गर्दैन र खाद्यान्न उत्पादन गर्ने कम्पनीले अरू उत्पादन गर्दैन। त्यस्तै टिभी उत्पादन गर्ने कम्पनीले के छ त भन्दा खाद्य उत्पादन गर्दैन। त्यस्तै यी डाक्टरहरू पनि फरक फरक पेसाका हुन्छन्, आफ्नो कर्म फरक हुन्छ। त्यस्तै पेसा फरक हुन्छ भने ज्योतिषी शास्त्रमा पनि फरक हुन्छ। कसरी भन्दाखेरिमा कसैले हात हेरेर भन्छ, कसैले निधार हेरेर भन्छ, कसैले हस्तरेखा हेरेर भन्छ, कसैले तपाईँको चाहिँ धामी माता बनेर हेर्छ, कसैले ज्योतिषी अध्ययनबाट हेर्छ। त्यसो भएर पण्डित, ज्योतिष, गुरु, आचार्य, ब्राह्मणहरू पनि फरक फरक हुन्छन् है। हामीहरू तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले सबै एउटै देख्नुहुन्छ, त्यो तपाईँहरूको कमजोरी हो या गुरुहरूको कमजोरी हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर नमस्कार हजुर।
हजुर नमस्कार हजुर, भन्नुहोस्।
मेरो छोराको जन्ममिति हेर्न लागेको मैले 2061 साल 4 महिना 18 गते बिहान 11 बजेर 30 मिनटमा
2000 हजुर दुई त्यहाँ तपाईँको डिस्टर्ब आयो, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
पाटनमा, ललितपुर पाटन।
अनि 2061 साल, 61 साल, ए हजुर तपाईँको टेलिभिजनको साउन्ड आयो कि?
हजुर
2061 साल
हजुर 2061 साल 4 महिना 18 गते
41 भन्नुभयो कि 81 हो कि 61?
61।
2061 साल 4 महिना 18 गते, समय भन्नुहोस्।
समय 11:30 बजे, 11 बजे 30 मिनटमा बिहान।
बिहान। जन्म जिल्ला
जन्म जिल्ला ललितपुर, पाटन हस्पिटल।
ललितपुर। ल हेरौँ है त, 61 81, तपाईँको छोरा 20-21 वर्षको हुनुभयो के अरे होइन? अनि तपाईँ के बारको जन्म हो? सोमबारको जन्म हो? तपाईँले टेलिभिजन लाउनुभयो, सुन्नुहोस् त, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। तपाईँको युट्युबमा जानुहोस्, अहिले युट्युबमा फेसबुकमा हेर्नुहोस्। तपाईँको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
ए राशि हेरेको छैन हजुर।
अनि तपाईँका छोरा विदेश जानुपर्छ, थाई जागिरमा समस्या हुन्छ, टेक्निकल पढ्ने भन्छ, क्यार्नु आहा।
अलि बाहिर जानलाई कोसिस गरिरहेको छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब तपाईँ त्यत्रो टेलिभिजन लाउनु भएको छ, टेलिभिजनको आवाज आइरहेछ अनि बुझिन्छ त, डिस्टर्ब हुन्छ त। तपाईँले यो कार्यक्रमलाई अब युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्, यो टेलिभिजनको फेसबुक पेजमा, यो टेलिभिजनको युट्युबमा गएर हेर्नुहोस्। उहाँले भन्नुहुन्छ 2061 साल 4 महिना 18 गते सोमबार परेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डली लग्नस्थान केतु सप्तम स्थानमा राहु छ। लग्नस्थान केतु सप्तम स्थानको राहुले हात खुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नुपर्छ, विदेश जानुपर्छ भनेको छ। दोस्रो तेर्सोमा कुनै गरेको छैन, चौथोमा छैन, पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा दुविधा हुँदैन भनेको छ। सबै चिज दिन्छ, छोरा छोरी सन्तान। छैटौँमा कुनै गरेको छैन, सप्तम स्थानमा राहु छ। सप्तम स्थानमा श्रीमतीको घरमा राहु बस्यो भने रोगी ऋणी श्रीमती पर्छ र श्रीमतीबाट धन सम्पत्ति हिनामिना हुन्छ भनेको छ। अष्टममा कुनै गरेको छैन, भाग्यस्थानमा शनि र शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय हुन्छ। 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, पढेर सिद्ध्याउनु, विदेश जानु। भाग्यस्थानको शनिले 48 वर्षमा भाग्य उदय हुन्छ। जागिर खानु, बिहा गर्नु, पढेर सिद्ध्याउनु, विदेशी नागरिक हुनु, सन्तान हुनु ढिलो। भाग्यको शनिले ढिलो भाग्य उदय गराउँछ। भाग्यको शुक्रले 25 वर्षमा भाग्य उदय गराउँछ, त्यहाँभन्दा अगाडि अलमल गराइरहन्छ भनेको छ। भाग्यस्थानको शनिले विदेशै जानुपर्छ, ढिलो प्रगति हुन्छ भनेको छ। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ, IT, engineer, ब्याङ्कको सिओ, डाक्टर भनेको छ दशौं स्थानको सूर्यले। 11औं स्थानमा बुध, बृहस्पति र मङ्गल छ। 11औं स्थानको मङ्गलले इन्जिनियर पढ्नुपर्छ। 11औं स्थानको बुधले कमर्स फाइनेन्स पढ्नुपर्छ। 11औं स्थानको बुधले वकिल पढ्नुपर्छ। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ, प्रगति ढिला सुस्ती हुन्छ, बाणी बोली ढिलो बोल्नु, ढिलो प्रगति हुनु भनेको छ।
11औं स्थानमा बुध र मङ्गल र राष्ट्रपतिको पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, सँगै बस्न दिँदैन भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको छोराको लागि आंशिक नागयोग परेको छ। आंशिक नागयोग चन्द्रमा मात्र बाहिर छ, आफैले हेर्नुहोस्, चन्द्रमा मात्र बाहिर भएको र आंशिक नागयोग दोष छ। नौ ग्रहको शान्ति गर्ने, भाग्यमा शनि बसेको छ। तपाईँको छोरा त 14 वर्षदेखि 20-21 मा गइसक्नु पर्ने हो। के भयो, भिसा रिजेक्ट भयो कि मान्नु भएन कि आइएल्स पढेर छोडिदिनु भयो कि केही गर्नुभयो? तपाईँको छोरालाई अहिले सिद्धा ग्रह चलेको छ, 1 वर्ष भइसक्यो। सिद्धा ग्रह चलेको हुनाले ढिला सस्ती हुन्छ, मातापितासँगै बस, जन्मभूमि नछोड भन्छ। अहिले होइन गुरु, अब चाहिँ स्टुडेन्ट भिसामा हो, अमेरिका अस्ट्रेलिया क्यानाडा युके कतैतिर हो भनेपछि त आउला, खोइ नत्र अलि गाह्रै हुन्छ, भाग्यको शनिले बिगार्छ भनेको छ। किनकि भन्दाखेरिमा भाग्यमा शनि बस्यो, अब अहिलेसम्म नाम राशि नक्षत्र थाहा पाउनु भएको रहन्छ, गइसक्नु पर्ने हो। 19-20मा यता America Australia Canada Japan UK London छिरिसक्नुपर्ने कुण्डली हो। अब के गर्नुभयो, बिग्रियो कि होइन ढिलो गर्नुभयो कि? भाग्यमा शनि त त्यसै छ ढिलो ढिलो, बुध र बृहस्पति एकै ठाउँ बसिया छ त्यसै ढिलो, लग्नमा केतु सप्तमी राहु, हात खुट्टा शिरमा सानो चोटपटक, अब हातमै छ कि शिरमा छ कि खुट्टामा छ कि घाँटीमा छ कि टाउकामा छ कि निधारमा छ कि त्यो म थाहा हुँदैन। लग्नमा केतु सप्तमी स्थानमा राहु भने हात खुट्टा शिरमा सानो चोटपटक लाग्छ, विदेश जान्छ, जन्मभूमिमा रहँदैन भनेको छ। त्यो अब छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ। अब यो ग्रह शान्ति गर्नुभयो भने छिटै प्रगति होला, अब ग्रह शान्ति गर्नु आएन भने प्रगति चाहिँ हुन्छ तर ढिलो हुन्छ भनेको छ। तपाईँले त्यो लेखेरै राख्नु होला। भाग्यमा शुक्र बसो, भाग्यमा शनि बसो, भाग्य उदय ढिलो हुन्छ, भाग्यको शुक्रले 3 चोटि भाग्य उदय हुन्छ। 16 वर्षदेखि 25 वर्षमा र 32-48 वर्षमा, त्यहाँभन्दा अगाडि अवरोध गर्छ भनेको छ। 11औं स्थानमा बुध र राष्ट्रपति योगले बिहा हुन गाह्रो हुन्छ। विवाह भए पनि श्रीमतीसँग सकभर विवाह नै हुन गाह्रो, यदि विवाह भए पनि श्रीमतीसँग कुरोकानी मिल्दैन। राष्ट्रपति योग हो। नेपालको रामवरण यादव, विद्यादेवी भण्डारी यिनीहरूलाई हेर्दा हुन्छ, किनकि तिनीहरूको चिना कुण्डलीमा राष्ट्रपति योग परेको थियो। रामवरण यादवको पनि श्रीमती छैनन्, छोरा छैनन्, एउटै छोरी छन्। अनि विद्यादेवी भण्डारीजीको पनि के छ, धन सम्पत्ति अहिले सब गुम्यो, छोरी मात्रै छन्, छोरा छैनन्, श्रीमतीलाई छिटै गुमाउनु भयो। हुन त दुईचोटि राष्ट्रपति हुनुभयो। यो राष्ट्रपति योग भनेको बहुत डेन्जर हो। बुध र मङ्गल एकै ठाउँमा छ। बुध भनेको के हो? युवराज कारक ग्रह हो, मङ्गल भनेको सेनादि ग्रह हो। त्यसो भएको कारणले यो दुईटा एकै ठाउँमा बस्नु 11औं स्थानमा भनेको मान्छे इच्छा आकाङ्क्षा ठुला हुन्छन्, कर्म गर्दै गइसकियो भने पद प्रतिष्ठा र इच्छा आकाङ्क्षा पुरा हुन्छ, तर पति र पत्नी सुखमा बाधा दिन्छ। कुरोकानी त्यति हो, अरू केही हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। त्यसो भएको कारणले यी तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग र विधि र पद्धतिहरू बनेका हुन्छ। हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मेपछि हाम्रो के छ, पेसा फरक छैन। सबै मान्छेले ज्योतिष भनेपछि को हेराउन आइदिन्छ। त्यसो भएको कारणले कसैको के छ, व्यापार छ। व्यापार पनि फरक व्यापार छ नि। कसैको खाद्य खुद्रा छ, कसैको कपडा छ, कसैको फ्यान्सी छ, कसैको होटल छ, कसैको रेस्टुरेन्ट छ, कसैको इलेक्ट्रोनिक छ, कसैको कम्पनी छ। त्यसै यो ज्योतिषी पेसामा नि तपाईँहरूले कुराकानी के बुझ्नु होला भन्दाखेरिमा सबैले त्यो चिना बनाउँदैमा ज्योतिष बन्ने होइन कि, सबैले टेलिभिजनमा कार्यक्रम चलाउँदैमा ज्योतिषी बन्ने होइन, सबैले चाहिँ हेराउँदैमा ज्योतिष बन्ने होइन। ज्योतिष कहाँ भन्नुहुन्छ नि, त्यो होइन। शब्द चाहिँ ज्योतिषी हो, तर कसैले कसैको लैलैमा बकाउमा लाएर गरेको हुन्छ, कसैले जानेर गरेको हुन्छ, कसैले चाहिँ अलिअलि अलिअलि अलि सिक्दै सिक्दै जानेको हुन्छ, कसैले बकाइदा पढेरै जानेको हुन्छ। त्यसो भएको कारणले अब डक्टरको मेडिकलमा बस्दैमा त्यो पनि डक्टर बनिहाले हुन्छ। उसले नपढे पनि के हुन्छ त, सिक्दै सिक्दै जान्छ, डक्टर साहब भनिन्छ। त्यस्तै पण्डिती ज्योतिषी कर्महरू पनि के हुन्छन् भन्दाखेरिमा पढेर जानेर बुझेको प्रमाणित भएको राम्रो हुन्छ। अब लैलैमा लागेर गरेकोले कहिलेकाहीँ काम गर्दैन, कुरोकानी त्यो। त्यसो भएर कसैले गरेको भविष्यवाणी एउटा भविष्यवाणी मिल्यो भन्दैमा विश्व चर्चित बन्नु पनि आवश्यक हुँदैन। सबै कुराहरू मिल्छन् भन्ने कुरा छैन।
एउटा त मिलो, 100वटै मिल्छन् भन्ने कुरा छ? छैन। एउटा भविष्यवाणी मिल्यो भने म त संसारकै भविष्यवक्ता भइगएँ, ज्योतिष नै भएँ भन्न पनि मिल्दैन। कुनै डाक्टरले एकजनाको अपरेसन सफल भयो, सबैका सफल हुन्छन् भन्ने कुरा छ? छैन। हो, त्यसो भएर त्यो हजारवटा कुरा भनेपछि त एउटा कुरा जसको पनि मिल्ला त, तर हजारवटै कुरा मिल्नु पर्यो। ज्योतिषी अध्ययन भइसकेपछि तपाईँले 100वटा कुरा भनेको छ भने 100वटै कुरा मिल्न आउनु पर्यो। तपाईँको बार पनि मिल्न पर्यो, राशि पनि मिल्न पर्यो, नक्षत्र पनि मिल्न पर्यो, दिन पनि मिल्न पर्यो, तपाईँको कर्म पनि मिल्न पर्यो, तपाईँले के के गर्नुभएको छ त्यो आजसम्म भएका, यहाँभन्दा अगाडि भएका गतिविधि पनि मिल्न पर्यो, अब आउने दिनहरूमा ती गतिविधि पनि मिल्न पर्यो कि। जस्तो कुनै मान्छेले विदेशबाट हेराउनुहुन्छ र मेरो समस्या तपाईँले भन्न सक्नुभयो भने तपाईँलाई ज्योतिषी भनिन्छ, नत्र ज्योतिषी भनिन्न भन्नुहुन्छ। कसैले कि तपाईँको चिनाको कुण्डली हेरेपछि तपाईँको समस्या के हुन्, तपाईँलाई समस्या छ या छैन, बनेको छ या बनेको छैन, तपाईँको चिनाको कुण्डली नहेरेसम्म भन्न सकिन्न। तपाईँको जन्ममिति बताउनुहोस् भन्छौँ हामी पहिला, जन्मेको साल, महिना, गते, समय बताउनुहोस् भन्छौँ। अब तपाईँले त्यो जन्मेको साल, महिना, गते, समय भन्नु न, मेरो नाम चाहिँ सिंह राशि हो, ल सिंह राशिको के छ भन्नुहोस् त भन्नुहुन्छ। त्यो सिंह राशिको के छ भने सिंह राशिलाई आद्य मध्य अन्त्य साढे साती छ भन्न त जसले पनि जानेको छ। तपाईँको सफ्टवेयरमा हान्न पऱ्यो, त्यहाँ तपाईँको सिंह राशि आयो, कुन नक्षत्रमा जन्मिनुभयो, कति गते जन्मिनुभयो, तपाईँ 1 गते जन्मिनुभयो कि 3 गते जन्मिनुभयो कि 15 गते जन्मिनुभयो कि 29 गते जन्मिनुभयो कि 30 गते जन्मिनुभयो कि त्यहाँ सूर्य ग्रहले कति डिग्रीको कोण बनाएको छ, सूर्य कसको नक्षत्रमा छ, सिंह राशिमा तपाईँको जन्म भयो, चन्द्रमा सिंह राशिमा बस्यो, अब तपाईँ माघमा जन्मिनुभयो कि फागुनमा जन्मिनुभयो कि भदौमै जन्मिएर सूर्य ग्रह सिंह राशिमा बस्यो, चन्द्रमा पनि त्यसैमा बसेर सूर्य र चन्द्रमा औँसी तिथि योग पऱ्यो कि, त्यसो भएर त्यो विधि पद्धति हुन्छ। तपाईँहरू हेराउनु त जानुहुन्छ, धेरै ठाउँ मैले देखेको छु। अनि त्यहाँ ज्योतिषले सोध्छ के राशि हेर्नुहुन्छ, मैले मकर राशि हेर्छु गुरु, मेरो नाम चाहिँ जबाट आउँछ, जनक हो, जनक मकर राशिलाई के के छ भन्नुहोस् त। मकर राशिको चाहिँ राशि स्वामी शनि हुन्छ, एउटा राशिमा 30 महिना बस्छ, शनिको प्रकोप बढी हुन्छ, तपाईँले शनिका दान सामग्री पूजा गरेपछि सब काम बन्छ भनिन्छ। उता चिनाको कुण्डलीमा गुरु चण्डाल दोष पऱ्यो, जेल गएर बसिरहेको छ मान्छे, अब शनिका सामग्री गरेपछि ठिक हुन्छ भनिदिन्छ, त्यो पनि काहीँ मिलो त? त्यसो भएर त्यो होइन। तपाईँहरूले पनि के विचार गर्नुहोस् भन्दा अहिले भनेको कम्प्युटर IT electronic जमाना हो, विभिन्न एपहरू छन्, हाम्रो पात्रमा जानुहोस्, हाम्रो पात्रमा गएर आफ्नो जन्ममिति हान्नुहोस्, आफ्नो जन्ममिति नाम राशि नक्षत्र मिल्दैन त्यो अध्ययन गर्नुहोस् कि। तपाईँ युकेमा विदेशमा हुनुहुन्छ अनि तपाईँको जन्ममिति हान्नु, तपाईँको चिनामा कुण्डलीमा मुद्दा परिरहेछ भनौँ भने चाहिँ अनि बल्ल हो के हुन्छ त यसको समाधान विधि, मुद्दा त परेकै छ भन्नुहुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दा मैले तपाईँहरूको जन्ममिति नबताएसम्म मैले केही कुरा बताउन सक्दिनँ। जबसम्म तपाईँलाई मलाई एउटा सूत्र चाहिन्छ, जन्मेको साल, महिना, गते, समय, सम्बन्धित जिल्ला। तपाईँ विदेशमा जन्मिनु भएको भने जन्म साल, महिना, गते, समय र जन्मेको देश त्यो हुनुपर्छ, नत्र तपाईँको अवस्था व्यवस्था बताउन सकिँदैन। त्यो 100वटा कुरा भने त 10वटा कुरा त जसको पनि मिल्ला त, जसले पनि मिलाउला त, त्यो होइन। तर के छ, 100मा 100 कुरा मिल्नुपर्छ। तपाईँले जन्मेदेखि 8 वर्षमा राहु चलेको थियो, के गर्नुभयो? 8 वर्षदेखि 5 वर्षमा राहु चलो, 8 5 13 वर्षमा के गर्नुभयो? 13 वर्षदेखि तपाईँले 21 वर्षमा उल्का ग्रह चलो, तपाईँले के गर्नुभयो? शनि ग्रह चलो। तपाईँले 21 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चलो, पढाइ, स्वास्थ्य, सन्तान, स्वदेश विदेश विवाह के गर्नुभयो? तपाईँलाई चिनामा नागयोग पऱ्यो, के गर्नुभयो? तपाईँ चिनामा औँसी तिथि योग पऱ्यो, के गर्नुभयो? त्यसो गरेर तपाईँहरूको चिनाको कुण्डलीमा त्यसरी अध्ययन विश्लेषण हुन्छ। त्यसो भएर तपाईँको मेरो फलानु राशि हो हेरिदिनुहोस्, तपाईँले हरेकले लेख्नु भएको छ कि कमेन्टमा लेख्नुहुन्छ, टिकटकको कमेन्टमा लेख्नुहुन्छ, अनि यो फेसबुकको कमेन्टमा लेख्नुहुन्छ, मेरो मीन राशि हो गुरु, आज मीन राशिलाई के के छ भन्नुहोस् त भन्नुहुन्छ। गुरु मेरो मीन राशि हो, मेरो चाहिँ सिंह राशि हो, सिंह राशिको यो 2082 साल कस्तो छ भनिदिनुहोस् त भन्नुहुन्छ। अब 2082 सालमा सिंह राशि धनु राशिलाई आद्य मध्ये छ। अब तपाईँको चिनाको कुण्डलीमा बृहस्पति ग्रह चलेर घर पो बनाउन लाउनु भएको छ कि तपाईँको पुत्र पो जन्म भइसक्यो कि बृहस्पति ग्रह चले होला? तपाईँ बिहा गर्ने उमेर थियो, तपाईँले बृहस्पति ग्रह चलेको थियो, बिहा गर्नुभयो कि?
तपाईँको जागिर खाने उमेर थियो, 24-25 वर्ष भएको थियो, तपाईँको चिनामा बृहस्पति ग्रह चलेको थियो, थाहै जागिर पो खानुभयो कि। त्यसो भएको कारण हामीले के भन्छौँ भन्दाखेरिमा जन्मेको साल, महिना, गते, समय, तिथि, मिति यथेष्ट नभएसम्म त्यो प्रमाणित हुन आउँदैन। नागरिकता सर्टिफिकेटमा जे पनि राख्न सकिन्छ। ज्योतिषी अध्ययन भनेको यो। त्यसो भएको कारणले आफूले पनि के गर्नुपर्छ त, कुनै मान्छेले सर्टिफिकेटमा नागरिकतामा चिनामा एउटै राखेको हुन्छ, कसैले सर्टिफिकेट नागरिकतामा घटाएर बढाएर राखिन्छ, चिनामा एउटा हुन्छ। नागरिकतामा जे जन्ममिति छ त्यही त सर्टिफिकेटमा आउनु पर्यो, नत्र मिल्दैन। अब चिनामा अर्को पनि हुनसक्छ हो। त्यसो भएर के हुन्छ भने कतिले चिना नमिलेर बनाउनु मान्छ। अब कति जातित्व पेसा धर्म अनुसारको सबैको चिना हुन्छ भन्ने कुरा छ र छैन नि। तर चिना नभए पनि उहाँलाई थाहा छ आफ्नो जन्मेको साल, महिना, गति, तिथि, मिति, नाम, राशि, नक्षत्र थाहा पाउनु भएको छ। तर चिना नभए पनि म यति मितिमा जन्मेको, यो बार जन्मेको, यो राशि यो थाहा छ नि। अब चिना छैन त्यो हान्दा आयो भने त मिल्यो नि। अब त्यो हान्दाखेरि नाम पनि मिलेन, राशि पनि मिलेन, बार पनि मिलेन भनेपछि के भयो त, काम कुरो एकातिर भयो। कतिखेर कति वर्षमा उहाँलाई कुन ग्रह चलो के गरो त्यो बताउन कसैले पनि सक्दैन। तपाईँलाई कति वर्षमा कुन कुन ग्रह चलेको थियो, तपाईँको जन्म तिथिमिति छैन भने कसले कसरी कहाँबाट कसरी निकाल्छ? कि त हस्तरेखा हेरेर विज्ञ हुनु पर्यो। तपाईँ यो तिथिमितिमा जन्मिनु भएको हो, तपाईँको यो नाम राशि नक्षत्र आउँछ, तपाईँले यो गर्नुभयो यति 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 वर्षमा भनेर भन्नु पर्यो, त्यो मिल्न आउँछ आउँदैन। त्यसो भएर 12 27 भन्छ कि 12 27वटा कुरा गरेर ज्योतिषी बन्ने होइन। मैले त तपाईँहरूलाई भन्छु 100वटा कुरा मै भनिदिन्छु, 100वटा कुरा भने 10वटा कुरा मिल्दैन, मिल्छ। 100वटा कुरा भनेर 10वटा कुरा मिलेर ज्योतिष बनिने होइन। 100मा 100 कुरा मिल्नुपर्छ। जबसम्म तपाईँको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार मिल्दैन तपाईँको कुनै पनि मिल्दैन। होइन, तपाईँले भुल्नु भएको छ, ठिक छ हो। त्यसो भएर के हुनुपर्छ त भन्दाखेरि तपाईँ हेराउने मान्छे र हेर्ने मान्छेहरूमा भर पर्ने हो कि सोध्ने मान्छेमा भर पर्ने हो। अब ज्योतिष कहाँ हेराउनु गएको छ, मेरो विवाह नै भएको छैन हजुर, हेरिदिनुहोस् त के भएर रोकिएको भन्नुहुन्छ। तपाईँको त्यो जन्ममिति बताइसकेपछि ज्योतिषले बताउनु परेन यो मान्छेलाई विवाहमा समस्या छ भनेर बताउन सक्नु परेन। हो, त्यसलाई ज्योतिषी मान्नु पर्यो। तपाईँले जन्ममिति बताइसकेपछि उसले कति कति वर्षमा बिहा गर्यो, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान, सन्तान स्वदेश विदेश, स्वास्थ्य अवस्था व्यवस्था परिस्थिति कुरो त्यहाँ हुनु पर्यो कि हो। त्यसो भएर सबैमा के हुन्छ भने सबैमा सबै गुण र हुँदैन, केहीमा केही गुण र अवगुणहरू हुन्छन्। त्यसो भएर तपाईँले के हुन्छ भने सबैभन्दा राम्रो हस्पिटल खोज्नुहुन्छ, त्यसै सबैभन्दा राम्रो ज्योतिष खोज्नु होला। दान पुण्य कर्म गर्न तपाईँका कामहरू सफल बन्नको लागि। त्यसो भएर के हुन्छ भन्दाखेरि यो कुनै चाहिँ के हुन्छ भने टाइम पासको कुरा हुँदैन, जीवनसँग खेलवाडको कुरा हुन्छ, जीवन पद्धतिसँग खेलवाडको कुरा हुन्छ। तपाईँको जीवन पद्धति समयले के गराउँछ भन्ने कुराको भविष्यवाणी हो। त्यो टाइम पास र खेलवाडको कुरा होइन, एउटा जीवन पद्धतिसँग मानिसको जीवनसँग सम्बन्धित छ यो ज्योतिषशास्त्र। भूत, वर्तमान र भविष्य, यहाँभन्दा पहिला के भयो, अहिले के हुँदैछ र भविष्यमा आउने दिनहरू के हुन्छन्, कति कति वर्षमा। तपाईँले यहाँभन्दा अगाडिको त बताउनु भयो, आउने कुरा बताउनुहोस् न भने तपाईँ जन्ममिति बताउनुहोस् न, त्यसरी बन्न जान्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम फोनमा जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।